हेलो एभ्रिबडी, नमस्ते। म हुँ पलसिंह खड्का। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी तपाईहरुलाई जुन प्रहरी सहायक निरीक्षक अर्थात् असैको है नेपाल प्रहरीमा असै पदको नयाँ विज्ञापन कहिले खुल्छ त्यो सम्बन्धी एउटा विशेष भिडियो रहेको छ। योभन्दा पहिला धेरै साथीहरूले हामीलाई चाहिँ म्यासेज अनि मलाई पर्सनली वाट्सएप र लगायत हाम्रो फेसबुक ग्रुपहरूमा चाहिँ सोधिराख्नु भएको थियो, यो वर्षको विज्ञापन कहिले खुल्छ, ठ्याक्कै कुन दिन खुल्छ, त्यसको मितिसहित भनिदिनु पर्यो सर भनेर चाहिँ भन्नुभएको थियो। अब मैले तपाईँहरूलाई चाहिँ के को आधारमा भन्न गइरहेको छु भन्दाखेरि जुन यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ लोकसेवा आयोगको वार्षिक कार्यतालिका प्रहरी सहायक निरीक्षक जनपदतर्फको है, जुन स्क्रिनमा देख्न सक्नुहुनेछ, यसको खुलातर्फ कहिले खुल्छ भन्दाखेरि अर्थात् नेपालभरिबाटै मङ्सिर महिनाको अन्तिम शुक्रबार खुल्नेछ भनेर चाहिँ यसरी भनेको छ है। जनपद प्रहरी सहायक निरीक्षक र निरीक्षक इन्सपेक्टर र असैको चाहिँ यो मङ्सिर महिनामा खुल्छ भनेर चाहिँ यसरी यहाँ कार्यतालिकामा दिएको छ। अब कतिपय साथीहरूलाई लाग्ला कि कार्यतालिकामा दिए अनुसार योभन्दा पहिला खुलेको छ कि छैन, अहिले खुल्ने सम्भावना कतिको छ जस्तो लाग्न सक्छ। तपाईँहरू यति कुरा ढुक्काउनुहोस् कि योभन्दा अगाडि कार्यतालिका अनुसार नै खुलेको छ है। कहिलेकाहीँ बाहेक धेरैजसो केसहरूमा चाहिँ कार्यतालिका अनुसार नै खुलेको छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ कि यो वर्षको विज्ञापन पनि मङ्सिर 26 गते अर्थात् जुन कार्यतालिकाले भनेअनुसार नै खुल्छ भनेर चाहिँ अब हामीले चाहिँ यसरी आश गरेर चाहिँ तयारी गर्नुहोस् होइन। अब ठ्याक्कै खुल्छ, 100% खुल्छ नै भनेर चाहिँ अब कसैले पनि भन्न सक्दैन। अब त्यसमा केही विभिन्न प्राविधिक समस्या हुनसक्छ। अब हामीले प्राप्त सूचना अनुसार चाहिँ पाए सूचना अनुसार प्रहरी निरीक्षकको अलिकति 20 देखि 25 वटा मात्रै कोटा छ, त्यसलाई वैशाखमा खुलाउने कि अहिले खुलाउने भन्ने बारेमा छलफल भइरहेको र त्यो खुल्न सक्ने या नसक्ने त्यसमा कन्फर्म छैन। तर असैको चाहिँ खुल्न सक्ने भनेर चाहिँ त्यसरी आइरहेको छ। तर अब त्यसमा जुन तपाईँहरूको चाहिँ 100% नै खुल्छ भनेर चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन। जहाँसम्म तपाईँहरूलाई खुल्छ, यदि खुल्यो भने हामी तपाईँहरूलाई चाहिँ यसै युट्युब च्यानल मार्फतबाट चाहिँ जुन नोटिस गर्नेछौँ, सूचना दिनेछौँ। र तपाईँहरू अब उमेर छ अझै पनि सुरक्षा निकायमै आफ्नो भविष्य बनाउने हो, यो क्षेत्रमै छिरेर चाहिँ म एउटा देशको लागि सेवा गर्ने हो भनेर चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीसँग अनलाइन भौतिक कक्ष भइरहेको छ, बागबजार ड्रिमा एजुकेसन एकाडेमी बागबजार काठमाडौँमा चाहिँ भइरहेको छ। त्यहाँबाट तपाईँहरूले चाहिँ भौतिक अनलाइन कक्ष लिन सक्नुहुनेछ भन्दै आज र अहिलेको एउटा विशेष भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा हामीले यस्तै खाले विशेष भिडियो फेरि पनि लिएर आउने नै छौँ। विज्ञापन खुल्न बित्तिकै हामीले तपाईँहरूलाई चाहिँ सूचना दिने नै छौँ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।